सम्पूर्ण जगत प्राणीहरूको लागि बोधिमार्गदर्शन मैत्री धर्म देशना दिनुभएको थियो। हामीले सामाजिक सञ्जालहरूमा मात्रै हालेका थियौँ। मैले यो मानेमा यो देशना वाचन गर्न गइरहेको छु कि हाम्रा जति पनि प्रशिक्षण अवधिभर रहनुभएका महात्मा गुरु महात्मानीहरूलाई यो सम्बन्धीमा कुनै जानकारी पनि छैन र कतिपय सङ्घहरूलाई यहीँभित्र श्रम कर्म पुण्य गर्ने भएकोले बाहिरीको कुराहरू त्यति साह्रो थाहा पनि छैन। गुरुज्यूबाट आवेशमा नआउन सङ्घहरूलाई गर्नुभएको देशना म अनुमति माग्दै म वाचन गर्न चाहन्छु। यो गुरुबाट भएको देशना हो। उपस्थित अनुपस्थित सम्पूर्ण बोधि मार्गदर्शन मैत्री धर्मका सङ्घ अनुयायी भक्त तथा शुभचिन्तकहरूलाई सर्वप्रथम हामी गुरुहरूको तर्फबाट धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईहरू मानव जगत, पशु जगत र वनस्पति जगत समेतको सहजीवन र सह अस्तित्वलाई स्वीकार गर्दै सम्पूर्ण जगत ब्रह्माण्डको वास्तविक शान्ति निर्माणमा आफ्नो क्षमताले अनुमति दिएसम्म लागिरहनु भएको छ। तथापि यसै परिदृश्य वरिपरि दृश्य र अदृश्य रूपमा घटित अनेकानेक घटनाक्रमलाई निहाल्दा निष्कर्षमा राम्रो भएको छ। कुनै पनि घटित परिदृश्यको पक्ष र विपक्ष रहनु सत्य छ र त घटनाहरूले ठाउँ लिन्छन्, अन्यथा शून्यमा केही हुन्न र छैन नै। राम्रो यस मानेमा कि जगत ढिलो चाँडो शान्तिको दौडमा अनवरत क्रियाशील छ। शान्ति रूप मैत्री रूप अपनाएर मात्र यो सम्भव छ। हरेक व्यक्ति, हरेक समुदाय, देश र जगत पुरै अशान्तिको बाटोमा छन्, तर चाहन्छन् शान्ति। शान्ति नचाहने कोही भेटिँदैन र शान्तिका लागि काम गर्ने पनि कोही भेटिँदैन। अनि कसरी सम्भव हुन्छ? यसमा एकले अर्कोलाई दोष थोपरेर आफू चोखिने दाउपेचमा निर्लिप्त भेटिन्छ। व्यक्ति, सङ्घ संस्था, समुदाय र भावना, विचार, धर्म जो पनि आफै वा अरूको भुइँमा चढेर वा प्रयोग भएर शान्तिको वध गर्ने कर्म चलिरहनु विचारशील मानव जातिको लागि कहिलेसम्म शोभनीय हुन सक्छ? त्यसैले सोचौँ, शान्ति चाहने तर वध गर्ने मानवीय मूल्यभन्दा बाहिरको कर्मलाई परित्याग गरौँ। यस कर्मले जहिले पनि विखण्डनको बाटो मात्र प्रशस्त गर्दछ। विखण्डनले न व्यक्तिलाई, न समुदायलाई, न देश र जगतलाई कसैलाई फाइदा भएको छैन। यसले नाश, विनाश, सर्वनाश गरेको र अशान्तिको स्थायित्व गरिरहेको स्पष्ट छ। यस्ता क्रियाकलापका पक्षमा बोधि मार्गदर्शन मैत्री धर्म छैन। यसकारण यस बोधि मार्गदर्शन मैत्री धर्मका विरुद्ध व्यक्ति तथा सङ्घ संस्थाहरू प्रयोग भएर उभिएका छन् र ठुलो धनराशिको खेलमा अनेकौं बखेडाहरू मञ्चन भएका छन्। के यो न्यायसङ्गत छ? हामी सहबसोबास, सहअस्तित्व, शान्ति, सुखमय सम्पूर्ण प्राणी जगतको मोक्ष र मुक्तिको वास्तविक वकालत प्रारम्भ गरिरहेका छौँ। प्रारम्भमा नै यस्ता खाले वितण्डनाहरू फैलिएका छन् र यो जगतमा विगतमा पनि भइआएका छन्, जुन सबैलाई विदितै छ। विगतमा महापुरुषहरूको कुनै न कुनै तरिकाले उनीहरूको भौतिक उपस्थिति समाप्त गरिएका छन्। यसको निरन्तरता जारी छ र हामी यसका विरुद्ध खडा भएर उभिएका छौँ। त्यसकारण साझा अस्तित्व चाहने, शान्ति चाहने, एकता चाहने हामीलाई विरोध हुनु स्वाभाविक छ। तथापि हामी यसमा दृढ भएका छौँ, पछि हट्ने छैनौँ। यहाँनिर नेपाल सरकारलाई समेत मुछेर यसले भर्खर विकास, समृद्धि र सुखी नेपालीको लागि देखाएको अग्रसरतामा बाधा हाल्ने प्रयासका रूपमा पनि हेर्न सकिने स्पष्ट छ। हामी सरकारलाई होसमा रहन र सूक्ष्म ढङ्गले यी प्रयोगमा आएका व्यक्ति र संस्थाका बारेमा अध्ययन गर्न भनिरहेका छौँ। हामी सरकारका विकास, समृद्धि र सुखी नेपालीको भविष्यसँग बिल्कुलै सहयात्रामा भएको पनि उल्लेख गरिरहेका छौँ। अनि सत्य भन्न तयार छौँ र सत्य पनि हामीसँग नै छ, जुन कुरा बोल्नु हाम्रो कर्तव्य पनि हो। हामीले शान्तिको ज्योति प्रज्वलित गरेर अगाडि आइसकेका छौँ। यसलाई निभाउन सम्भव छैन। सुकेको रुखमा पुग्न पालुवा चुड्ने, फुल फुल्ने र फल लाग्ने कहिले भएको छ र? त्यस्तै पुराना कुरा सुकेका रुख जस्तै सकिन गतितिरै उन्मुख हुन्छन्। तसर्थ जस्तो सुकै ठुलो चाङ लगाए पनि ती सुकेका रुखहरूले अब फल दिन सक्दैन। सत्य धर्म हो, सत्य धर्म हो। धर्म भनेको आत्मा र परमात्मा का बीचमा सम्पर्क स्थापित गरिदिने सेतु हो। मानिस जन्मदा र मृत्यु हुँदा के हुन्छ? जन्मदा एउटा आत्माको शरीरमा बास र मृत्युमा आत्माले शरीरको परित्याग गर्दछ। यी महाक्रमहरूका बारेमा बोधिमार्ग दर्शन मैत्री धर्म स्पष्ट छ।
त्यसकारण भए पनि छैन, सत्य एक दिन संसारमा विजय भएर नै छाड्छ र यसले कसैलाई रोक्न नभएर एकताबद्ध हुन र शान्तिमय सुखमय सहबसोबास, सहजीवन र सहअस्तित्वको उद्घोष गरेको हो। संसार आज अनेक ढङ्गले विखण्डित भएको छ। यो क्रम जारी पनि छ। यहाँनिर सत्यले ठाउँ लिने हो र संसारलाई सहबसोबास, सहअस्तित्व, शान्ति, सुखमय सम्पूर्ण प्राणी जगतको मोक्ष र मुक्तिको मार्गमा पुर्याउने नै हो। कुनै पनि कुरालाई पाक्न दिनुपर्छ, त्यसका लागि समय पर्खनु अनिवार्य हुन्छ। कसरी आफ्नो मातृभूमि, संसार र सारा जगतलाई राम्रो गर्न सकिन्छ त्यसतर्फ पनि ध्यान दिनै पर्छ र दिइरहेका पनि छौँ। मानिसले समाज र देशको कानुनलाई उल्लङ्घन गर्न नैतिक रूपमा नै नमिल्ने कुरा हो। तसर्थ हामी सर्वथा यस विषयमा सजग र सचेत रहँदै परिपालना गरी आएका छौँ र गरिरहनेछौँ। अनि देश र संसार अर्थात् सर्वजगत प्राणीका निमित्त सहबसोबास, सहअस्तित्व, शान्ति, सुखमय जगत निर्माण र मोक्ष र मुक्तिको अभियानमा हर क्षण जुटिरहनेछौँ र अगाडि जानबाट कसैले रोक्ने छैन। यही क्रममा हामी आफ्नो गन्तव्यतर्फ लम्किरहेका बखत किन अनेक सङ्गीन आरोपहरू उपस्थित गराइएका छन् र तिनीहरूलाई बोक्न के कस्ता व्यक्ति, सङ्घ संस्था सतहमा छन्, विचारणीय छन्। हामी पनि गम्भीर अनुसन्धानमा छौँ, किनकि आरोपहरू बोधि मार्गदर्शन मैत्री धर्मतिर मात्र किन केन्द्रित छन्, यो शोचनीय र रहस्यमय छ। हामीले सरकारलाई अपिल मार्फत सजग, सचेत र न्यायिक हुन रहन सुझाएका छौँ। हामी सम्पूर्ण रूपमा सहयोगी भूमिकामा छौँ, किनकि हामी राजनीति गरिरहेका छैनौँ र गर्ने पनि छैनौँ। हामी धर्मका नितान्त नयाँ र भिन्न आयाम हौँ र तदनुरूप उपस्थित छौँ। हामी हाम्रो धर्मको बाटोमा विचलित हुने छैनौँ र कसैले यो मृगमरीची पालेको भए मिथ्या हुनेछ। सम्पूर्ण सङ्घ भक्तहरू, तपाईँहरू शान्तिपूर्ण ढङ्गले कुनै पनि वैरभाव कसैका प्रति नराखी आफ्नो कर्ममा रहनुहोस्। बोधि मार्गदर्शन मैत्री धर्म सबैमा समान आत्माको बासलाई उत्तिकै सम्मान गर्दछ। उसका लागि आफूलाई केन्द्रमा होइन कि सर्वजगत प्राणीको हितमा आफूलाई एक अङ्गका रूपमा ग्रहण गर्नुपर्दछ। अहिले यही मर्मस्थलमा चोट पुर्याउने कोसिस भएको छ, आगो बाल्न खोजिएको छ, यसमा नहोमिनुहोस्। देशको इज्जत प्रतिष्ठाका लागि इमान्दार भएर आफ्नो कर्ममा सदैव रहनुहोस्। गौरवमय इतिहास निर्माणको बाटो पहिल्याएर हिँड्नुहोस्। यसका निमित्त शान्तिको एकमात्र बाटो हाम्रो सामु रहेको छ। सबैलाई शान्ति चाहिएको छ, दिने को त? पहिले नै पनि चर्चा भइसकेको छ। शान्तिका लागि हामी आफै लागि पर्नु पर्दछ, अरू कसैले दिने छैन। हामी आफैले खोज गर्नुपर्छ। त्यो खोज धर्मको मार्गबाट मात्र प्राप्त हुन्छ। तर यो संसारमा तेरो मेरो धर्म भनिने गरिएको छ। मेरो धर्म के धर्मको हिसाबले अलग गरिएको छ, विभाजन छ, लडाइँ झगडा भइरहेका छन्, यी सब बेकार छन्। धर्म एउटा हो, आकाश जस्तै एउटा। आकाश त एउटा मात्रै छ, जुन विशाल छ, सबै अटाउँछन्, कोही पनि छुट्दैनन्। तर लाग्नु आवश्यक छ। लाग्दा धर्म र गुरुका बारेमा परीक्षण गरेर आफैले बोध हुनको लागि लाग्नुहोस्। गुरुबाट बोध हुनको लागि मार्गको खोजमा आफै लाग्नुहोस्। यो श्रवण गरेर मात्र हुँदैन, अभ्यासमा आफै संलग्न भएर जानुपर्छ। गुरुले मार्ग मात्र देखाइदिने हो, भ्रममा नपर्नुहोस्। धर्मले कसैलाई भेदभाव गर्दैन। यो जात र ऊ जात भन्ने धर्मको शब्द सागरमा छैन। अनि देशको विवाद सिमानाको पनि कुनै गुन्जाइस छैन र कसैलाई देशलाई र संसारलाई नाश गर्ने गरी गरौँ भन्दैन। धर्मले सबैलाई, देशलाई, संसारलाई र जगतलाई रक्षा गर्दै शान्ति, सहवास, सहअस्तित्व, मुक्ति र मोक्षको मार्गमा निर्वाह डोर्याउँछ। वास्तविक धर्म यस्तो हुन्छ, एकले अर्कोलाई सक्ने धर्म होइन, त्यो त व्यवसाय हो जसले नाफा नोक्सान हेर्छ। तसर्थ बोधि मार्गदर्शन मैत्री धर्मका भक्तहरू प्रज्ञा रूपमा अगाडि हिँड्नुहोस्। आफूलाई बोध भएको कुरा मात्र गर्नुहोस्, थाहा नभएको कुरालाई शब्दजालको व्याख्याले आफूलाई र अरूलाई भुल भलैयामा नफसाउनुहोस्। शब्दजालको व्याख्याले देशमा अनेक घटनाहरू निम्त्याइरहेका छन्। तपाईँ हामी यसका मुखदर्शक साक्षी रहेका छौँ। शब्दजालीहरू सधैँ टिकिरहने छैनन्, एउटा दुष्टले गाउँ नै भाँड्छ। यो देशमा पनि यस्तै भइरहेको पाउँदा हामीलाई दुखित बनाएको छ। बुझाउने सम्झाउने कम छन्, भड्काउने उचाल्ने धेरै छन्। कोही थाहा पाएर पनि सुनेको भरमा दौडिरहेका छन्, कोही कसैका गोटी जस्ता देखिएका छन् र चलायमान छन्। यसरी गतिविधिहरूमा बढिरहेका छन्। अशान्ति मच्याउने प्रयास भएको छ। हामी यसबाट बिल्कुलै पृथक रहनुपर्छ। हामी प्रज्ञा रूपमा छौँ। प्रज्ञा भएर शान्तिपूर्ण तवरले अगाडि बढौँ, देशलाई सहयोग गरौँ, सारा जगतलाई प्रज्ञा ज्योतिले उज्यालो पारौँ। कुनै पनि प्रकारका बोलीको पछाडि नलागौँ। हाम्रो तरिकाले प्रज्ञा स्वरूपमा हिँडौँ। जुन धर्म बाहेक केही हुने छैन। हामी राजनीति गर्ने होइन, हाम्रो काम होइन। हाम्रो कर्म धर्म हो, मात्र धर्म हो। यस कर्मबाट देश र संसार अनि सम्पूर्ण जगत प्राणीलाई जसरी हित हुन्छ त्यसरी नै धर्म रूपमा अगाडि बढौँ, धर्मका वचनहरू अनुरूप चलौँ। आत्मा परमात्माको पहिचान गरी यसलाई जोड्ने सेतु धर्मका बारेमा बुझेका तपाईँहरू परमात्माका नीति नियम अर्थात् धर्मका अविचल भएर हिँडौँ। हाम्रो पहिचान र हामीले पालना गर्ने नीति नियम नै परमात्मामा विश्वास एवं भरभरोसा हो। यहीँबाट मात्र विचलित मानव समुदायलाई सम्झाउन बुझाउन सकिन्छ। अज्ञानतावश बकवासहरू भइरहेका र गराइरहेका छन्। ज्ञान भएको भए यस्तो बिल्कुलै हुने गराइने थिएन। त्यसकारण ज्ञानको ज्योति फैलाउन आवश्यक छ। जबसम्म ज्ञानको ज्योति फैलाउन सकिने छैन तबसम्म यस्तो गतिविधि भइ नै रहन्छन्। यसो हेर्दा देश र संसारलाई नै अशान्ति फैलाउने कसैको चाहना हुँदैन, तर हत्या हिंसा भइरहेका छन्, शान्ति लथालिङ्ग छ, सबै शान्तिका लागि तडपिरहेका छन्। यी सब किन भइरहेका छन्? किनकि ज्ञानको अभाव छ। हामी बोधिमार्ग दर्शन मैत्री धर्मबाट शान्तिको मार्गमा देश, संसार र सम्पूर्ण जगतलाई अगाडि लिएर जानेछौँ। अशान्तिमा रुमल्लिएका यस संसारलाई शान्तिमय गति दिने हाम्रो कर्म सुरु गरिरहेका छौँ। धर्ममा पक्षपात छैन, देशको नियम पालना गर्नै पर्छ। धर्म मान्नेलाई पनि देशको नियम कानुन उत्तिकै महत्त्वपूर्ण छ। हामी सबै यसबारे जानकार छौँ र देशको नियम कानुन मिच्ने प्रश्नै उठ्दैन। हामी देशलाई अनुरोध गर्दछौँ, शान्तिका लागि कर्म गर्दछौँ, मुक्ति र मोक्षका लागि धार्मिक कर्म गरिरहेका छौँ। देश, नागरिकता, धर्म तपाईँ सबैलाई चाहिएको छ नै। तपाईँ बोधिमार्ग दर्शन मैत्री धर्मका भक्तहरू मार्फत सबै आत्माहरूलाई प्रश्न गरिरहेको छु। सबै आत्माहरू समान छन्, सबैको सम्मान आवश्यक छ, भेदभाव वर्जित छ। ठुलो सानो शरीरले हुन सक्छ, उमेरले हुन सक्छ, कर्मले हुन सक्छ, तर आत्मा समान छ। तसर्थ कुनै पनि खालको विरोध आवश्यक छैन र विरोधको तुक पनि छैन। सर्वजगत प्राणी हितका निमित्त सबै आकाश जस्तै धर्म एउटा मात्र हो भन्ने बुझ्न र कसैका उप श्रेष्ठता राख्न नखोजेर समान सहबसोबास, सहजीवन, सहअस्तित्वको लागि सत्य मार्गमा लागौँ। हामी गुरुहरू देशलाई अनुरोध गर्न आइरहेका छौँ। सबैलाई शान्ति चाहिएको छ। तसर्थ शान्तिका लागि हामीलाई धर्मको मार्गबाट धर्मका नीति नियम र विधि विधान बमोजिम कर्म गर्न बाटो अवरुद्ध नगरियोस्। सर्वमैत्री मङ्गलम।